दशैं पूर्णिमा कोरोनाका कारणले यसपालि चाहिँ अब यहाँ रानीगैरामा नि कार्यक्रम भएन, मलाई पनि तपाईँ चाहिँ कोरोनाले ढङ्गै लगेन, आउनु पाउनु सम्भव पनि थिएन। अहिले प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले पुस 5 गते संसद विघटन गरिदिनु भयो। किन गरे अरे संसद विघटन भने चाहिँ आफ्ना पार्टीका मान्छेहरूले उहाँलाई केही गर्नै दिएनन् अरे। केही छ उहाँको अहिलेसम्म भनाइ, मलाई केही गर्नै दिएनन्, त्यसो हुनाले संसद मैले विघटन गर्नु पर्यो। त्यो हो। त्यो संसदभित्र भएका र तपाईँ चाहिँ प्रतिपक्षले त छोएकै थिए। भयो के भनेर भन्दाखेरि तपाईँ चाहिँ उहाँले पार्टीमा छु भन्ने नै भएन। उहाँले पार्टी सञ्चालन गर्दाखेरि अथवा कुनै संस्था सञ्चालन गर्दाखेरि त्यसका नियम हुन्छन्, त्यसका पद्धति हुन्छन्। त्यो नमानेपछि, केही सिक नलागेपछि उहाँले तपाईँ चाहिँ के गर्नुभयो भने पुस 5 गते संसद विघटन गर्यो। अझ आश्चर्यको कुरा त के भन्दाखेरि तपाईँ चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नको लागि सम्माननीय राष्ट्रपति कहाँ सिफारिस, सम्माननीय राष्ट्रपति भने त तपाईँ चाहिँ संविधानको पालक पनि हो, संविधानको रक्षक पनि हो। कार्यकारिणीले गरेको सिफारिस चाहिँ पालन गर्नुपर्छ आफ्नै ठाउँमा छ, तर कार्यकारिणीले सिफारिस गरेको त्यो जायज छ कि छैन, संसद विघटन गर्न पर्छ कि पर्दैन, त्यो कुरा कानुन विज्ञहरूसित, संविधानविदसँग सम्माननीय राष्ट्रपतिले चाहिँ सल्लाह लिने चाहिँ व्यवस्था छ। तपाईँहरूलाई थाहै छ, प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा तत्कालीन तपाईँ चाहिँ प्रधान सेनापतिलाई रुक्मागत कटवाललाई उहाँले मिल्काएर पूर्णबहादुर खड्कालाई प्रधान सेनापति बनाइदिनु उहाँले प्रचण्डजीले। त्यो स्वीकृतिको लागि चाहिँ रामगढ गएको राष्ट्रपति भवनमा चाहिँ शीतल निवास रामगढले त्यसलाई स्वीकार गरे। सोधे उनले, कानुन विधिसित संविधान विधिहरू छ, यो चाहिँ यस्तो प्रधानमन्त्रीले गरेको सिफारिस अहिले कार्यान्वयन गर्न आवश्यक छ कि छैन, प्रधानमन्त्रीलाई हटाउन, प्रधान सेनापतिलाई हटाउने बेला यो हो कि होइन भनेर सोद्धाखेरि सल्लाहकारले भने बेलै होइन, यो त यो बेला न कुबेलाको काम हो भने त्यसपछि राष्ट्रपतिले स्वीकार सिफारिस मन्जुर नगरिदिएपछि प्रधानमन्त्रीको पदै हिँड्यो। इतिहास त त्यो छ नि हाम्रो। कुनै बेला तपाईँ चाहिँ म पनि सांसद थिएँ, संसदमा तपाईँहरूलाई थाहा छ, राजा वीरेन्द्र तपाईँ चाहिँ सरकार प्रमुख थिए। के गरियो भनेर भन्दाखेरि विदेशीलाई नागरिकता दिनको लागि नागरिकता विधेयकलाई अर्थ विधेयकको रूपमा तपाईँ चाहिँ संसदमा पास गराएर, समितिबाट पास गराएर, जहाँ हाम्रा साथीहरू झुकिनु भयो, म पनि झुकिएँ। त्यो विधेयकलाई तपाईँ चाहिँ नि संसदबाट पास गरेपछि चाहिँ राजा वीरेन्द्र कहाँ लैयो लालमोहर लाउनुको लागि। ऐन बनाउँ त राष्ट्र प्रमुखले चाहिँ लालमोहर लाउनुपर्छ। वीरेन्द्रले सर्वमा सोध्न पठाए न्यायाधीशहरूलाई, यो अर्थ विधेयकको रूपमा आएको यो विधेयक नागरिकता सम्बन्धी यहाँ चाहिँ प्रावधान घुसाएर विदेशीहरूलाई नागरिकता दिने यहाँ षड्यन्त्र छ भन्ने सुनेको छु मैले, यो के हो भनेर चाहिँ न्यायपालिकामा सोधेपछि न्यायपालिकाले सुझाव दियो, यसलाई लालमोहर लाउने भने सरकार नेपाली अल्पमत पर्छ, विदेशी बहुमत हुन्छ नेपाल भन्ने, त्यो लालमोहर लाएर त्यो खारेज भयो। यस्तो इतिहास छ। त्यति काम गर्न पनि ओलीजीले सक्नु भएन। आज तपाईँको देशको ठाउँ ठाउँमा के हेर्नुहुन्छ भने हिजोसम्म एउटै थाला खाएका, एउटै गीत गाएर हिँडेका, अहिले तपाईँ चाहिँ एकातिर तपाईँ चाहिँ ओलीले तपाईँ चाहिँ प्रचण्ड माधवलाई धारे हात लाएर भन्नु नभन्नु भनेर हिँडिरहेका छन्। अर्कोतिर चाहिँ प्रचण्डहरू तपाईँ चाहिँ माधवहरू देशभरि तपाईँ चाहिँ विरोध गर्दै हिँडेका छन्। यो अहिलेको बेला हो।
अहिलेको बेला भनेको नेपाली जनतालाई कोरोनाले चाहिँ सताएको बेला हो। अमेरिका जस्तो ठाउँमा नि अब झन्डै 4.75 लाखसम्म चाहिँ कोरोनाबाट मृत्यु भइरहेको छ अमेरिकामा, बेलायतमा, युरोपमा, विभिन्न ठाउँमा। नेपालीहरूको त 2000 बढी भइसकेको छ, म चाहिँ हजारौँ त म चाहिँ सङ्क्रमित छन्। अहिले सरकारले संसद विघटन गरेर पार्टीभित्र चाहिँ अहोरात्र रतौली, तपाईँले हेर्नु त हिजो एकै ठाउँ बसेका एउटै पार्टीमा बसेका मान्छेहरू हेर्नुहोस् यो गति। हिजो पार्टी एकता गर्ने बेला भने होइन, दुईटा पाइलट चाहिन्छन् भने होइन। कुनै देशमा तपाईँले सुन्नुभएको छ प्रधानमन्त्रीको पद आदि आदि खाने होइन, यो हुनी खाती खेती हो। यो त के रहेछ भने तपाईँ चाहिँ नि तपाईँहरूले सुन्नुभएको छ धेरै साथीहरूले, एउटोले घिउ बेच्ने आँट गरेछ, छोली काम गरेछ, घिउको तल तपाईँ चाहिँ ठेकीभरि गोबर, ठेकीको मुखा तपाईँ चाहिँ अलिकति जम्यो घिउ राखेछ, महिना यही पुसमा के थियो, ठेकी हेर्दाखेरि माथि टम्म जमेको घिउ छ हेर्नु। अर्काले फेरि तरबारको व्यापार गर्नु भएर के गरेछ भने तरबारको भित्र चाहिँ काठ, बाहिर चाहिँ सुनको लेबल लगाएको चाहिँ बाहिर आएर हेर्दा तरबार सुन जस्तो देखिने हेर्नु। अनि त्यो तरबार बेच्नेले के सोच्यो भने यो चाहिँ काठको तरबार यहाँ कसैलाई झुक्क्याउँछु म भनेर त्यो तरबार बेच्न हिँड्यो। अर्को तपाईँ चाहिँ त्यो ठेकीभरि गोबर छ, माथि गोबरको माथि घिउ जमा छ, अनि मैले यो गोबर घिउ भनेर बेचेर त्यसलाई ठग्छु भनेर दुईजना त्यसरी हिँडे। आखिर जब मन्जुरी भयो, त्यो ठेकीवालाले पनि यो सुनको चाहिँ तरबार पाएपछि यो गोबरसित साट्छु भनेर साट्यो। अनि तपाईँ चाहिँ तरबारवालाले त्यो गरेर त्यो साटो साट गरे, घर गएर हेर्दा ठेकीमा हेर्दा त ठेकीभरि गोबर छ। अनि गएर उहाँ तरबार झिकेर हेर्दा त भित्र त काठको तरबार छ, काठको केही नगर्ने काठको तरबार, बाहिरतिर सुनको लेभल जस्तो छ हेर्नु। ठिक त्यस्तै उहाँहरूले पार्टी एकता गर्ने बेला सिद्धान्तको चाहिँ पक्षमा, राजनीतिको पक्षमा यी सबै कुरा चाहिँ केही छलफलै भएन। किनभने उहाँहरूको तपाईँ चाहिँ काँटामार थियो नि त्यति बेला विशुद्ध चुनाव जित्नको लागि, चुनावको लागि त्यो पनि अब पार्टी सदस्य दुईतिर गरेर 8 लाख गरे। अहिले पनि त्यो 8 लाख सदस्यलाई केही थाहा भएन। ओली र प्रचण्डजीको चोचो मोचो मिलेपछि पार्टी एकता भयो। सिद्धान्तको कुरा पनि भएन, राजनीतिक कुरा पनि भएन, साङ्गठनिक पद्धतिको कुरा पनि भएन। अझ यतिसम्म भने संविधानमा व्यवस्था भएको भए हामीले दुईटा प्रधानमन्त्री पद राख्थ्यो, त्यो पनि भने संसारमा देख्नुहुन्छ एउटा देशमा दुईटा प्रधानमन्त्री, त्यो कुरा पनि भन्नुभयो उहाँहरूले। त्यो के थियो भने त चाहिँ नि एउटाले अर्कालाई चाहिँ झुक्क्याउने चाहिँ नीति नै थियो। यति छिटै आयो चाहिँ परिणाम। ल भन्नुहोस्, हामीले 2007 साल पछिदेखि बारम्बार सरकार बने, ती सरकार तपाईँ चाहिँ 6 महिनामा भङ्ग हुने, 1 वर्षमा भङ्ग हुने र तपाईँ चाहिँ नि बारम्बार नेपाली जनताले भोट हालिरहनु पर्ने र सरकार तपाईँ चाहिँ कुनै सरकार 5 वर्ष टिक्दै टिकेन। यो तपाईँले 70 सालदेखि तपाईँले हेर्नुभयो भने 74 सालसम्म तपाईँले चाहिँ कुनै सरकार तपाईँ चाहिँ 5 वर्ष टिकेको छैन। र तपाईँ चाहिँ जहिले पनि अस्थिर भएपछि हामीले संविधान 72 सालमा संविधान बनाउने बेला के व्यवस्था गऱ्यौँ भने अब यो बारम्बार सरकार भत्काउने, सरकार अनि देशलाई चुनावमा लाने, अरबौँ रुपियाँ तपाईँ चुनावमा नेपाली जनताको खर्च गर्ने, अनि माथि गए फेरि यिनीहरू चाहिँ सरकारमा गएकाहरू चाहिँ काटाकाट मारामार गर्ने, त्यसको शिकार संसद हुने। ल तपाईँलाई भन्छु, तिहाई ल्यायो, दुई तिहाई ल्याउन बित्तिकै तपाईँ चाहिँ के भयो भन्दाखेरि काङ्ग्रेस त झगडै थियो। अहिले चाहिँ विश्वबन्धु थापा र तपाईँ चाहिँ डाक्टर तुलसी गिरी दरबार पसिहाले दरबार तपाईँ पसिहाले। अनि राजा महेन्द्रले के बुझ्यो भने अब यो चाहिँ संसद विघटन गरेर अब चाहिँ यी काङ्ग्रेसले तिल्ली तिल्ली पार्नुपर्छ भनेर अब प्रधानमन्त्री तपाईँ चाहिँ नि एउटा सभामा, तरुण दलको सभामा तपाईँ चाहिँ नि भाग लिँदैछन्। अब आफ्ना पार्टीका जिम्मेवार मान्छे दरबार पसे, त्यसपछि तपाईँ चाहिँ प्रधानमन्त्री लगायत त्यो मन्त्रीमण्डल तपाईँ सबै खेलखान र तपाईँ चाहिँ नि संसद विघटन राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध। यो 17 सालमा पुस 1 गते राजा महेन्द्रले गरेको कुरा तपाईँलाई थाहा छ। त्यसलाई प्रतिगमन भनेको कुरा के हो भने तपाईँले मुखाडा खाएर फेरि मुखाडा वाक्नु पर्यो भने त्यो प्रतिगमन हो। तपाईँले मुखाडा केही कुरा खानुभयो भने त त्यो मुखाडा खाएको कुरा जाने ठाउँ त अन्त्यबाट जान्छ नि बाहिर। प्रतिगमन भनेको त्यही हो। तपाईँले मुखाडा खानुभयो फेरि वाकेरै खानुभयो भने त्यो प्रतिगमन हो। अहिले प्रतिगमन भनेको कुरा के हो भने 5 वर्षको लागि दुईटा पार्टी मिलेका छन्, जे भए पनि अब चाहिँ हामीले बारम्बार यो मुलुकमा चाहिँ चुनाव गर्न सकिन्न, 5वटा वर्ष यिनी चोर भए पनि चण्डाल भए पनि खाउन् भनेर तपाईँ चाहिँ भोट परेको छ यिनीहरूलाई गरे दुरुपयोग हेर्नुहोस्। अब अहिले हेर्नु त के छ, हिजो म तपाईँ चाहिँ कपिलवस्तु आएको थिएँ, भोलि तपाईँ के देख्नुहुन्छ भने हामीले त तपाईँ ओलीलाई चाहिँ नेकपालाई समर्थन गरेको पार्टी हो नि। हामीले तपाईँ चाहिँ जब संसद विघटन गरेपछि तुरन्त हामीले चाहिँ हाम्रो समर्थन फिर्ता गऱ्यौँ। त्यसकारण तपाईँ चाहिँ नि अब अहिले के छ भने राष्ट्रको चाहिँ ढुकुरी धुलो पिठो पारेर त्यो ढुकुरी चाहिँ धुलो पिठो पारेर सरकारमा बस्ने मान्छेहरूले लगातार तपाईँ चाहिँ आफ्नो पार्टीको विरुद्धमा छादेका छादे छन्, वाकेको वाके छन्, भन्नु नभन्नु भनेकै भनेछन्, तपाईँलाई सुन्न पनि लाज लाग्छ। ल भन्नुहोस्, यस खालले एउटा तल्लो स्तरमा पसेका थियो। यो भइसकेपछि यो के भयो, यो 81 भएन। 81 किन, यो 81 भएन, किन भएन भने तपाईँलाई आश्चर्य लाग्ला। तपाईँ हामीले देख्दाखेरि सत्ता र शक्तिमा बस्ने मान्छेले नेपाली टोपी नै लगाएको हुन्छ, कोटै लगाएको हुन्छ, नेपाली कोट, लबेर सुरुवाल पनि नेपाली लगाएको हुन्छ। तर हुँदो रहेछ के भनेर भन्दाखेरि वास्तवमा नेपाली टोपी, नेपाली कोट, नेपाली लबेरा सुरुवालमा राष्ट्र र जनताको काम होइन, आफ्ना देशका जनताको समस्या होइन। प्रधान समस्या तपाईँ चाहिँ नि बाह्य शक्तिले उनीहरूलाई के काम लाग्छ गराउन, के काम गराउन लाग्छन् त्यसमा मात्रै तल्लीन छन्। अहिले भन्नु न, लिम्पियाधुरा लिपुले काला पानीमा को चाहिँ विवाद भयो र तपाईँ देशका सबै पार्टी त्यो हाम्रो गुमेको भूभागलाई तपाईँ चाहिँ नि हामीले चाहिँ अब आफ्नो नक्सामा राख्ने कुरा त हामी जेठा त एक ढिक्क भयो त सबै। त्यो भइसकेपछि तपाईँ चाहिँ के भयो भने डढेको लिम्पियाधुरा लिपुले काला पानी उनीहरूले थाहा पाए, अब यिनलाई खेलाउन सकिन्छ, अब यिनलाई झन् लडाउन सकिन्छ भनेर तपाईँ चाहिँ भारतबाट तार टोली आएको छ। यहाँ तपाईँले सुनिरहनु भएको छ, सबैमा तपाईँ चाहिँ फेसबुक छ, रेडियो अथवा चाहिँ टिभी हेरिरहनु भएको छ। विदेशको सिआइडी विभागको प्रमुख र आउँछ राति 12 बजे उहीको प्लेनबाट। परराष्ट्र मन्त्रीले थाहा पाउन्न, परराष्ट्र मन्त्रालयले थाहा पाउन्न, आफ्नै मन्त्रीमण्डलले थाहा पाउन्न, नेपाली जनतालाई थाहा हुन्न। हाम्रो सम्माननीय प्रधानमन्त्रीले 3 घन्टा मोटो झोटो गर्नुभएको छ। किन मोटो झोटो गर्नुभएको छ भनेर भन्दाखेरि उहाँलाई अब पार्टीले सरकार प्रमुख बनाउने छाँट नदेखेपछि उहाँले तपाईँ चाहिँ उतातिर शरणमा परिसक्नुभयो उहाँ। र तपाईँ चाहिँ अब एकचोटि अब सिआइडी विभागको प्रमुख चाहिँ आयो, सेनाको तपाईँ चाहिँ कमान्डर इन चिफ आयो, परराष्ट्र सचिव आयो र अहिलेको सत्ताधारीको पार्टीको जिम्मेवार मान्छे आएर तपाईँ उहाँलाई भेटिराख्यो। र उनीहरूले के लायो भनेर भन्दाखेरि अब तिम्रो समस्या समाधान भनेको अब हामीले देखाएको बाटो हिँड्नुपर्छ भन्ने नै संसद विघटन गर्ने बाटो त्यसो भएपछि मात्रै तपाईँ चाहिँ नि उहाँले त्यसरी जानुभयो। हामीले पशुपतिनाथको चाहिँ ओलीजीले पूजा गरेको रिस गरेको होइन, धार्मिक स्वतन्त्रता कसै सबैलाई छ। तपाईँले पट्याउनुहुन्छ आफूलाई कम्युनिस्ट भन्नेले यो चराचर जगत त तपाईँ चाहिँ प्रकृतिले उत्पत्ति गरेको भन्छन्, भौतिकवादी हौँ हामी त। यो चाहिँ ईश्वरले बनाएको सबै कुरा, चोरी चकारी पनि ईश्वरले गर्ने, बलात्कार पनि ईश्वरले गराएको त होइन, यो त मान्छेले कल्पना गरे हो। ओलीजी गर्दै गर्दै गएपछि पशुपतिनाथको पूजा गर्न जानुभयो, तपाईँ थाहा पाउनुभयो होला भन्नु। किन जानुभयो पशुपतिनाथमा भन्नुहोस्, पूजा गर्ने किन जानु? अब देश के हुन्छ भनेपछि तपाईँ चाहिँ नि अब साँच्चै भन्ने हो भने देश अँध्यारो।